ओम नमो भगवते वासुदेवाय। विक्रम सम्वत 2078 सालको अन्तिम एकादशी चैत्र 14 गते पाप मोचनी एकादशी परेको छ। यो दिन तपाईले यो एक महा उपाय गर्नाले तपाईलाई सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। तपाईको जीवनकालमा जान अन्जानमा भएका गल्ती पापहरूबाट मोक्ष प्राप्त हुनेछ। त्यसकारण यस वर्षको अन्तिम एकादशी पाप मोचनी एकादशी अथवा पापबाट मुक्त हुने एकादशीको दिनलाई तपाईले विशेष रूपमा लिएर अवश्यमेव सक्नुहुन्छ व्रत उपासना गर्नुहोस्, पूजा गर्नुहोस्। सक्नुहुन्न भने यो एक महा उपाय, यो एक महाविधि अवश्यमेव गर्नुहोस्। चैत्र महिनाको कृष्ण पक्षको एकादशीलाई पाप मोचनी एकादशी भनेर भनिन्छ। मेरो प्यारे हजुर, यस एकादशीको महत्त्व विशेष छ। अरू एकादशीको भन्दा विशेष महत्त्व किन छ, कसरी छ, सब प्रसङ्ग व्याख्या गर्नेछु म। हरेक वर्षका एकादशीका श्रृङ्खलाहरूलाई, हरेक वर्षका एकादशीका श्रृङ्खलाहरूलाई पाप मोचनी एकादशीले पूर्ण पारिदिन्छ। सबभन्दा पहिला हामीले जान्नुपर्ने, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा हो, पाप मोचनी एकादशीको बेग्लै र विशेष महत्त्व छ। पाप मोचन नगरेसम्म, जबसम्म पापको मोचन हुँदैन तबसम्म हामीले सुख भोग गर्न पाउँदैनौँ। यो लोक र परलोकको सुख भोगका लागि, सुख शान्ति प्राप्तिका लागि पापको मोचन हुन जरुरी छ। पाप मोचन मात्रै नभएर धन सम्बन्धी समस्या तपाईलाई पर्न गएको कुनै पनि धन सम्बन्धी समस्या छ भने पनि चैत्र 14 गतेको दिन यो एक सरल उपाय गरेर भगवान श्रीहरि विष्णुको कृपा प्राप्त गर्न सक्नुहुनेछ। यस वर्षको अन्तिम एकादशी भएका कारणले पनि तपाईले यो उपाय गर्नुभयो भने छिटो फल प्राप्त गर्न तपाईले सक्नुहुनेछ। मेरो प्यारे हजुर, शास्त्रमा पनि भनेको छ, एकादशीका दिन व्रत बस्ने, पूजा गर्ने, भगवान श्रीहरि विष्णुको नाम स्मरण गर्ने, जप तप ध्यान गर्ने व्यक्ति मृत्यु पश्चात सिधै भगवान विष्णुको धाममा प्रवेश गर्न पाउनेछ भन्ने शास्त्रीय र पौराणिक मान्यता रहेको छ। पाप मोचनी एकादशीका दिन कस्ता कस्ता उपाय, कस्तो उपाय गर्नाले तपाई आर्थिक सङ्कटबाट बच्न सक्नुहुन्छ त? तपाईको धन सम्बन्धी समस्याबाट लाभ लिनका लागि यो दिन कस्तो महाउपाय गर्ने त? अब म यस विषयको उत्तर बताउँछु तपाईलाई। विक्रम सम्वत 2078 साल चैत्र 14 गतेका दिन घरमा आफूले शुद्ध भएर बिहानै उठ्ने, ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, हैन? त्यसपछि केही प्रसाद बनाउनुस् र त्यो प्रसाद एउटा पानी सहितको नरिवल र केही दाना बदाम लिएर सिधै भगवान श्री हरि विष्णुको मन्दिरमा जानुस् पूजा सामग्री सहित। भगवान विष्णुलाई त्यो चढाउनुस् है। तपाई के गर्ने, बिहानै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि प्रसाद तयार पार्ने, कुनै एउटा चोखो भगवान विष्णुलाई मनपर्ने प्रसाद तयार गर्ने र एउटा तपाई पानी सहितको नरिवल लिने, काँचो नरिवल भन्छौँ नि हामी, त्यो काँचो नरिवल लिने र केही दाना बदाम पनि लिने र विष्णु मन्दिर जाने र भगवान श्री हरि विष्णुलाई अर्पण गर्ने। तपाईले यो शुद्ध आत्माले यो कार्य गर्नुहोस्, भगवान श्री हरि विष्णुलाई चढाउनुहोस्। मात्र शुद्ध आत्माले यो काम गर्नाले पनि तपाईका रोकिएका कामहरू बनेछन्, आर्थिक स्रोतका बाटाहरू खुल्नेछन्। बस ओम नमो भगवते वासुदेवाय नमः को मन्त्रोच्चारण गर्न नबिर्सनुहोस्। यो कर्म गरिरहँदा यो मन्त्र उच्चारण सही तरिकाले गर्नुहोस् र तपाईले यी चिजहरू अर्पण गर्नुहोस्। पाप मोचनी एकादशीका दिन बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सकेर सफा वस्त्र धारण गरेर आफ्नो पूजा स्थानमा जाने। अर्को विधि बताउँदैछु म तपाईलाई। भगवान विष्णुको प्रतिमा अगाडि केही सिक्काहरू चढाउनु, सिक्काहरू राख्नुहोस् र सम्पूर्ण देवी देवताको नियम अनुसारको पूजा गर्नुहोस्। हरेक दिन तपाईले जसरी पूजा गर्नुहुन्थ्यो त्यसै गरी पूर्ण नियमका साथ पूजा गर्नुहोस् र ओम नमो भगवते वासुदेवायको मन्त्र 108 पटक उच्चारण गर्नुहोस्, जप गर्नुहोस् र आरती गरेर बिहानको पूजा तपाईले समाप्त गर्नुहोस्। कुन दिन? चैत्र 14 गतेको कुरा गर्दैछु है म। चैत्र 14 गतेका दिन यो कर्म गर्नुहोस् तपाईले। र फेरि बिहान सक्नुभयो, दिनभरि तपाई सात्विक रहनुभयो, माछा मासु अमिलो पिरो चिल्लो त्यस्तो चिजहरू खानु भएन, एकदमै शुद्ध शाकाहारी रहनुभयो, त कसैप्रति झुट बोल्नु भएन, कसैको कुचेष्टा, कसैप्रति तपाईले नराम्रो सोच राख्नु भएन र बेलुका तपाईले पुनः पूजा स्थानमा दीप प्रज्वलन गरेपछि बिहान भगवान विष्णुको प्रतिमा अगाडि चढाएको सिक्का दायाँ हातले उठाएर आफ्नो पर्समा राख्नुहोस्। यी सिक्का कहिल्यै पनि खर्च नगर्नुहोस्। कुनै पनि अवस्थामा तपाईको पर्सबाट ती सिक्काहरू नखसुन्, नहराउन् र खर्च नहुन्। मात्र यति कर्म गर्नुभयो भने पनि तपाईको जीवनमा धनको कमी हुने छैन भनेर भनिएको छ। यो सन्दर्भ मैले तपाईलाई सेयर गरेको छु। अवश्यमेव तपाईले यो कार्य गर्न सक्नुहुन्छ यदि धनको अभाव तपाईलाई छ भने। मैले दुईवटा उपाय दिएँ, सरल उपाय। आत्मामा शुद्धता, शरीरमा शुद्धता, मन वचन र कर्ममा शुद्धता, र यति शुद्धताका साथ यो कर्म गर्नुभयो भने अवश्यमेव तपाईलाई लाभ मिल्नेछ। अब त्यसै गरी पाप मोचनी एकादशीको दिन तपाईले बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सकेपछि पूजा स्थानमा भगवान श्री हरि विष्णु र माता लक्ष्मीको नियमपूर्वक पूजा आराधना गर्ने र दिनभरि व्रत बस्ने, हैन, साँझ परेपछि फेरि पूजा गर्ने र एउटा दियो तयार पार्ने। दियो शुद्ध गाईको घिउको हुनुपर्छ है। दियोमा शुद्ध गाईको घिउबाट त्यो जाज्वलित हुनुपर्छ। भनेको शुद्ध गाईको घिउबाट तयार भएको दियो बाल्नुहोस् तपाईँले। यो तयार पारिएको दियो तपाईँले माता तुलसीको फेदमा, तुलसीको मोठमा बालिदिनुहोस् र तुलसी मातालाई सुटुक्क आफ्नो समस्या सुनाउनुहोस्। दियो बालिसकेपछि तुलसी माताको काखमा दीप प्रज्वलन गरिसकेपछि आफ्नो समस्या तपाईँले सुनाउनुहोस् है। यो पाप मोचनी एकादशीको दिन साँझमा तुलसीको मठमा बालिएको दियोले तपाईका सारा समस्याहरू समाधान भएर जानेछन् यदि तपाईले सही निष्ठताका साथ यो कर्म गर्नुभयो भने। दियो बालिसकेपछि ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्दै 11 पटक तुलसी बोटको, तुलसीको मठको परिक्रमा गर्न पनि तपाईले नबिर्सिनुहोला। ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण गर्ने र तपाईले ख्याल गर्नुपर्ने कुराहरू मैले भनिसके, तपाईलाई थाहा छ। हरेक एकादशीमा तपाईले ख्याल गर्नुपर्ने कुराहरू त भइ नै हाल्यो। 11 पटक तुलसीको बोटको परिक्रमा गर्ने कुरा पनि भइहाल्यो। 108 पटक ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण गर्न नबिर्सनुहोस्। तर के कुरा हुनु पर्यो भने आजको मान्छे चाहिँ कस्तो हुन्छ भने ड्युटी गरे जस्तो कि ड्युटी हामी किन गर्छौँ? पैसा आउँछ नि त, पैसा मात्रै हामीलाई अर्काका लागि काम गरिदिए जस्तो, मेरो निहित स्वार्थ पुरा हुन्छ भने म यो किन नगरौँ भन्ने तरिकाले हामी अर्काका लागि ईश्वर आराधना गरेर हामीले त्यसबाट लाभ प्राप्त गर्न सक्दैनौँ। त्यसै कारण मन वचन र कर्मले गर्नुहोस्। पूर्ण शुद्धताका साथ, पूर्ण निष्ठताका साथ, पूर्ण विश्वासका साथ यो कर्म गर्नुभयो भने अवश्यमेव तपाईलाई लाभ मिल्नेछ। चैत्र 14 गतेको यो शुभ अवसरलाई, शुभ दिनलाई, यो मौकालाई तपाईले सही तरिकाले प्रयोग गर्न अनुरोध गर्दै यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।